हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ कक्षा 2 को हाम्रो सेरोफेरो, जहाँ चाहिँ आज हामीहरू हेर्नेछौँ एकाइ 2 मै रहेर पाठ 3 र 4 पनि हामी पढ्नेछौँ। अब 3 मा भने हामीहरू हेर्नेछौँ विद्युत र चुम्बक। अब विद्युत भनेको तपाईहरुलाई थाहा नै होला, इलेक्ट्रिसिटी है। इलेक्ट्रिसिटी भन्दै गर्दाखेरि तपाईहरु सबैजनालाई थाहा नै होला है। हाम्रो बत्तीबाट हामीले टिभी हेरिन्छ, बत्तीबाट नै हामीले तार जोडेर हैन चार्जहरू गर्नको लागि कम्प्युटर चलाइन्छ, बत्तीबाट नै तार जोडेर हामीले वायर जोडेर चाहिँ खाना पकाइन्छ इलेक्ट्रिसिटीमा जोडेर हैन। बत्तीबाटै हामीले फ्यान चलाउँछौँ, बत्तीबाटै हामीले चाहिँ कोठालाई तातो बनाउन हिटर पनि अन गर्छौँ, बत्तीबाटै हामीले कोठालाई चिसो बनाउनलाई हामीले कुलर पनि अन गर्छौँ। भनेदेखि बत्तीबाटै हामीले मोबाइल फोन पनि चार्जिङ गर्छौँ र हामीले बत्तीबाटै हामीले चाहिँ रेडियो पनि, कति रेडियोहरू बत्तीबाटै पनि चल्ने गर्छ। भनेपछि अलिकति याद गर्नुहोस् ल, बत्ती भने कि बिजुली भन्ने कुरा हामीलाई कति चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ त हाम्रो जीवनमा। हामी ह्युमन बिङ भएर बसिसकेपछि हामी एज अ ह्युमन हैन, हाम्रो लाइफमा चाहिँ एउटा बिजुली भइदिएन भने, यदि बत्ती भइदिएन भने, विद्युत भइदिएन भने हामीलाई कति धेरै समस्या आउँछ। हेर्नुहोस् त ल, तपाईँहरूले टिभी हेर्न पाउनुहुन्न, कम्प्युटर चलाउन पाउनुहुन्न, बत्ती बाल्न पाउनुहुन्न, अँध्यारो अब रात परेपछि पुरै अन्धकार हुन्छ हैन, फ्यान चलाउन पाउनुहुन्न गर्मीको समयमा कुलर चलाउन पाउनुहुन्न, जाडोको समयमा फ्यान हिटर लगाउन पाउनुहुन्न। भनेपछि सोच्नुहोस् त अलिकति कति धेरै गाह्रो रहेछ विद्युत भन्ने कुरा हाम्रो लाइफमा कति धेरै इम्पोर्टेन्ट रहेछ त भनेर हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। र विद्युत भनेको चाहिँ इलेक्ट्रोनिक कुराहरू जसबाट चाहिँ हामीले चाहिँ आफ्नो दैनिकी जीवनयापन गर्नको लागि, यानि कि जीवनयापनको लागि चाहिँ हामीले चाहिँ सहज र सुविधायुक्त बनाउनको लागि, सहज र सुविधाको लागि चाहिँ हामीले चाहिँ विद्युतको चाहिँ धेरैभन्दा धेरै प्रयोगमा हामीले ल्याउने गर्छौँ। र विद्युतले गर्दा हाम्रो कामदेखि लिएर हैन दैनिकी जीवनदेखि लिएर हरेक कुरालाई चाहिँ अलिकति सहज पनि बनाइरहेको छ। अब यसैको बिचमा चुम्बक भन्दाखेरि के होला त? अब तपाईँहरू कतिजना थाहा होला है, चुम्बक भनेको चाहिँ अब इङ्ग्लिसमा चाहिँ हामीले म्याग्नेट भनेर भन्ने गर्छौँ हैन। जसरी विद्युतलाई हामीले इलेक्ट्रिसिटी भने जसरी नै चुम्बकलाई हामीले म्याग्नेट भनेर पनि भन्ने गर्छौँ। अलिकति यहाँनिर हामी लेखी पनि हालौँ है त, हामी लेखिहालौँ है त। विद्युत भनेको के हो? इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटी भनेको चाहिँ विद्युत भयो हैन त। त्यसरी नै अब फेरि हाम्रो म्याग्नेट भनेको के हो त? म्याग्नेट भनेको चाहिँ चुम्बक, MAGNET magnet, क्यापिटलमा लेखौँ फर्स्ट लेटर हैन, MAGNET magnet. Magnet भनेको के हो त? चुम्बक हैन, आकर्षण गर्ने कुरा। आकर्षण भन्ने बित्तिकै कस्तो किसिमको आकर्षण भनेदेखि हाम्रो चाहिँ हामीलाई फलामलाई आकर्षण गर्छ हैन म्याग्नेटले, हो किन भन्नुहोस् त ल। तपाईँले प्लास्टिक राखिदिनु भन्यो भने प्लास्टिकले म्याग्नेटलाई कस्तो भनेदेखि चुम्बकले आकर्षण गर्छ त प्लास्टिकलाई प्लास्टिक गर्दैन नि, चुम्बकले बस फलामलाई आकर्षित गर्ने हो नि त हैन त। अब हामीले चुम्बकको बारेमा नि पढ्नेछौँ र हामी विद्युतको बारेमा पनि पढ्नेछौँ, बुझ्नुभयो नि भाइ बहिनीहरू। ल अब हामी अलिकति लेसनमा जाउँ है त। कमा रहेको छ हेरौँ, पढौँ र बुझौँ भनेर भनेको छ हामीलाई। हामीले फोटो हेर्न पर्यो, अलिकति पढ्नु पनि पर्यो र हामीले धेरै कुराहरू बुझ्ने कोसिस पनि गर्नु पर्यो है हामीले फोटोमा हेरेर चाहिँ। अब हामी फर्स्टमा हेरौँ है त। हेर्न सक्नुहुन्छ यहाँ मोबाइल छ, मोबाइललाई चार्जिङमा देखाइरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ रेड ग्रिन हैन। त्यसपछि चाहिँ यसरी तार यानि कि वायर लगेर चाहिँ यसरी यो मल्टिप्लगमा लगाइएको छ। मल्टिप्लग भन्नुको मतलब वायर यानि कि तारमा जोडेको छ, यो तार लगेर विद्युतमा लगेर जोडेको छ इलेक्ट्रिसिटीमा, भनेपछि यहाँबाट चार्जिङ भइरहेको छ। हामीले मोबाइलको चार्ज गर्नलाई पनि हामीलाई विद्युत यानि इलेक्ट्रिसिटी नै चाहिने रहेछ, चाहिन्छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। त्यसरी नै खाना पकाउनलाई, अब खानाको त प्रेसर कुकरमा, डेक्चीमा हैन, अब जेमा पनि पकाउन सकिन्छ बेसिकली भन्नु पर्दाखेरि त। तर हामीले चाहिँ खाना चाहिँ राइस कुकर भन्ने अब भाँडामा पनि पकाउन सक्छौँ, त्यति टेस्टी नहोला हैन राइस कुकरमा पकाएको खाना हैन, तर हामीले राइस कुकरमा पनि खाना बनाउन सक्छौँ, त्यो पनि इलेक्ट्रिसिटी यानि कि विद्युत प्रवाहबाट चाहिँ। हेर्नुहोस् त ल, बत्तीमा यसरी तार जोडेर हामीले खाना पकाउन सक्छौँ। त्यसरी नै हामीले सोलर यानि कि घामबाट हेर्नुहोस् त ल, हामीले यसरी पनि यहाँबाट सोलर पनि चलाउन सक्छौँ, बुझ्नुभयो नि। अब यसरी नै फेरि अर्को रहेको छ फेरि हाम्रो यहाँनिर अब कम्प्युटर हेर्नुहोस् त ल, कम्प्युटर चलाइरहेको छ। कम्प्युटर पनि हामीलाई विद्युतबाट नै चल्ने गर्दछ, बुझ्नुभयो नि। अब चार्जिङ गर्नको लागि ल्यापटपदेखि लिएर आइप्याडदेखि लिएर सबै कुरा हामीलाई फेरि विद्युतबाटै चल्ने हो होइन त। पानी हालिदिएर त भएन, त्यहाँ घाममा राखिदिएर त भएन, पक्कै पनि विद्युत त चाहियो यानि कि इलेक्ट्रिसिटी चाहिँ चाहियो होइन त। त्यसरी नै हामीले फेरि यहाँ राइस कुकर पनि हेर्न सक्छौँ। तार बिना चाहिँ हामीलाई पकाउन सक्दैनौँ, तार चाहिँ के अरे हाम्रो विद्युत बिना पकाउन सक्दैनौँ होइन त, हामीलाई विद्युत चाहिन्छ। टिभी चलाउनको लागि पनि विद्युत नै चाहिन्छ, विद्युत बिना हामीले टिभी चलाउन सक्दैनौँ। त्यसरी नै हिटर चलाउनदेखि लिएर बत्ती बाल्नदेखि लिएर होइन हरेक कुरा बत्ती बाल्न पनि हामीलाई चाहियो होइन त।
त्यसरी नै हामीलाई फ्यान चलाउन पनि विद्युत नै चाहिन्छ। अब हाम्रो टर्च बाल्न, यो टर्च चाहिँ फेरि हाम्रो ब्याट्रीबाट चल्छ है भाइ बहिनीहरू, हेर्नुहोस् है। कुनै कुनै टर्चहरू ब्याट्रीबाट चल्छ र कुनै कुनै कुराहरू चाहिँ फेरि हाम्रो इलेक्ट्रिसिटीबाट नै चल्ने गर्छ। अब फेरि कस्तो हुन्छ, ब्याट्री पनि चार्जिङवाला ब्याट्री चार्ज गर्नलाई फेरि हामीलाई के चाहिन्छ त, चार्जिङवाला ब्याट्री चार्ज गर्नलाई पनि फेरि इलेक्ट्रिसिटी नै चाहिन्छ, बुझ्नुभयो नि। यसको धेरै महत्त्व छ। ल, अब तपाईँहरूले सानो सानो भाइ बहिनीहरूले यो कुराहरू त जानेको हुँदैन, त्यही भएर हामीले हरेक लेसनमा चाहिँ नयाँ नयाँ कुराहरू सिक्ने मौका पाउनेछौँ। अब यहाँनिर लेखिएको छ, लेखिएको कुराहरू पनि पढौँ है त। चित्र मात्र हेऱ्यो त हामीले बुझ्यौँ धेरै कुराहरू। अब फोटो पनि हेरौँ है त। फोटोको साथसाथमा हामीले लेसनमा पनि जाउँ। अब हामीले कति कुराका ब्याट्रीको बारेमा पनि हेऱ्यौँ, यहाँनिर विद्युतको बारेमा पनि हेऱ्यौँ। अब यहाँनिर लेखिएको कुरा पनि पढौँ है त। दैनिक जीवनमा विभिन्न काम गर्न शक्तिको प्रयोग गरिन्छ। शक्ति भनेर फेरि पुरा फाइट गर्ने खालको शक्ति भन्न खोजेको होइन नि फेरि मैले यहाँनिर। विद्युत, चुम्बक, ताप, प्रकाश शक्तिका स्रोतहरू हुन् भने जसरी नै तपाईँहरूले अघि फोटोमा हेरिसक्नु भएको छ है। यहाँनिर सोलर देखाएको छ, हेर्नुहोस् त, सोलर घामबाट आएको छ, ताप यानि घाम भनेको सोलर यानि घामबाट यानि कि सूर्यबाट तापबाट भनिरहेको छ नि त होइन। त्यसरी नै फेरि हाम्रो प्रकाशबाट, तापबाट, अनि अर्को रहेछ यहाँनिर प्रकाशबाट आइरहेको छ होइन त। त्यसरी नै फेरि हाम्रो अब चाहिँ कस्तो प्रकाशको शक्तिबाट आइरहेको छ भनेदेखि प्रकाशको शक्तिदेखि लिएर चुम्बकदेखि लिएर होइन, विद्युतदेखि लिएर तापदेखि लिएर हरेक कुराहरू चाहिँ हाम्रो आफ्नो दैनिकी जीवनको लागि चाहिँ हामीले चाहिँ प्रयोगमा ल्याउने गर्दछौँ आफ्नो जीवन सहज बनाउनको लागि। भनेदेखि विद्युतको बारेमा चाहिँ अब हामीले यहाँनिर पढौँ है त। विद्युत शक्ति बत्ती बाल्न, विद्युत शक्ति बत्ती बाल्न र टिभी हेर्न प्रयोग गरिन्छ, बुझ्नुभयो नि। विद्युत भनेको चाहिँ मेन चाहिँ बत्ती बाल्न र टिभी हेर्नको लागि प्रयोग गरिन्छ। यसलाई कम्प्युटर चलाउन, मोबाइल चार्ज गर्न पनि प्रयोग गरिन्छ। अब यसलाई भनेको छ हामीले विद्युतलाई चाहिँ बत्ती बाल्न र टिभी हेर्न मात्र होइन कि कम्प्युटर चलाउनलाई पनि, मोबाइलमा चार्जिङ गर्नलाई पनि हामीले चाहिँ विद्युतको प्रयोगबाट गर्ने गर्दछौँ। विद्युतबाट पङ्खा घुमाउन र धान कुट्ने मेसिन चलाउन पनि सकिन्छ, बुझ्नुभयो नि। धान कुट्ने मेसिनदेखि लिएर पङ्खा घुमाउनुदेखि लिएर यस्तो कुराहरू पनि हामीले विद्युतबाट नै गर्ने गर्दछौँ। खाना पकाउन, कोठा न्यानो बनाउन, रेडियो बजाउन समेत विद्युतको प्रयोग हुन्छ, बुझ्नुभयो नि। खाना पकाउनुदेखि लिएर कोठा न्यानो यानि कि हिटर अन गर्नुदेखि लिएर गर्मी समयमा कुलर अन गर्नुदेखि लिएर होइन, रेडियो बजाउनु समेत लिएर सबै ठाउँमा चाहिँ हामीलाई विद्युतको नै प्रयोग हुन्छ। भनेपछि विद्युत भन्ने कुरा हाम्रो लाइफमा कति चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ, हामीले यहाँबाट पनि बुझ्न सक्छौँ है। अब हामीले के गर्नु पर्यो त, यहाँनिर हामीलाई चाहिँ खमा दिएको छ, हेर्नुहोस् त, विद्युतीय स्रोत र त्यसबाट चल्ने उपकरणलाई धर्काले जोड्नुहोस् भनेको छ। हामीले यहाँनिर धर्काले जोड्नु पर्ने छ, कहाँ कहाँबाट कस्तो कस्तो हुन्छ भनेर हेर्नुहोस् त ल भाइ बहिनीहरू। मैले यसको सानो बनाएँ यसलाई होइन, बुझ्नको लागि तपाईँहरूलाई। हेर्नुहोस् त ल, यहाँनिर चाहिँ यसरी यहाँनिर देखाइएको छ। हेर्नुहोस् र साइकलको पाङ्रा होइन त यो केबाट चाहिँ लाग्दैछ हेर्नुहोस् त ल। साइकलको पाङ्रा यहाँनिर गएर लाग्दछ, जोडा मिलायो है हामीले, विद्युत यानि कि ब्याट्रीबाट चल्दैछ, बुझ्नुभयो नि। अर्को रहेको छ फेरि हाम्रो घडीको ब्याट्री। घडीको ब्याट्री कहाँ छ? घडीमा गएर लाग्छ। अब फेरि हेर्नुहोस् त यहाँनिर चाहिँ अरू के देखाइएको छ, ध्यान दिएर हेर्नुहोस् त ल तपाईँहरूले। यो पनि फेरि हाम्रो बत्तीको लागि प्रयोग हुन्छ होइन त। अब फेरि ठुलो खालको ब्याट्री छ, ठुलो खालको ब्याट्री के को लागि प्रयोग हुन्छ त हाम्रो? ठुलो खालको ब्याट्री हाम्रो रेडियो चलाउनको लागि पनि प्रयोग हुन्छ है भाइ बहिनीहरू है। कति रेडियोहरू अब कस्तो हुन्छ भने ब्याट्रीबाट पनि चल्छ, कति रेडियोहरू फेरि टिभी यानि कि बत्तीबाट पनि चल्ने हुन्छ। सानो खालको ब्याट्रीहरू हामीलाई के को लागि प्रयोग हुन्छ त? हाम्रो सानो खालको ब्याट्रीहरू चाहिँ हामीलाई रिमोट चलाउनको लागि प्रयोग हुन्छ। अब यो अर्को खालको मोबाइलमा राख्ने ब्याट्री छ होइन, यो के को लागि प्रयोग हुन्छ त? हाम्रो यो ब्याट्री चाहिँ हाम्रो फोन चार्ज गर्नको लागि पनि प्रयोग हुन्छ होइन त। अब बुझ्नुहोस् त यहाँबाट यो सबै कुरा हाम्रो विद्युतबाट चाहिने कुराहरू है। हामीलाई चाहिँ ब्याट्री चार्ज गर्नदेखि लिएर टिभी खोल्नदेखि लिएर बत्ती बाल्नदेखि लिएर होइन त, ताप अनि त्यसपछिबाट हाम्रो रहेको छ विद्युतदेखि लिएर हरेक कुरा चाहिँ हामीलाई के को जरुरत पर्छ त? हामीलाई बिजुलीको नै जरुरत पर्छ, यानि कि विद्युतको नै जरुरत पर्छ, तापको जरुरत पर्छ भनेर हामीले यहाँ बुझ्न सक्यौँ है। जोडा मिलाए पनि मैले मिलाएर देखाएको छु, तपाईँहरूले पनि यसरी नै जोडा मिलाउने कोसिस गर्नुहोला। ओके, ल अब फेरि हामी अलिकति अगाडि बढौँ है त। गमा रहेको छ बत्ती बालौ भनेर भनेको छ। अब यहाँनिर बत्ती बालेको छ, बत्ती कसरी बालेको छ हेर्नुहोस् त ल भाइ बहिनीहरू, तपाईँले यहाँ ब्याट्री देखाएको छ। ब्याट्रीमा यतापट्टि प्लस र माइनस भएको ब्याट्री जुन छ नि, हामीले त्यसरी रातो कालो तार र कालो तार जोडेर चाहिँ यसरी बिचमा अन अफ जोडेर चाहिँ यहाँ यसरी यहाँनिर बत्ती बालेको छ। तपाईँहरूले पनि घरमा अब ट्राई गर्छु भनेर अहिले सानै उमेरदेखि अब हावातालमा तार जोडेर पुरै करेन्ट लगाउनु त भएन होइन, तर आफ्नो प्यारेन्ट्सको सहयोगबाट, आफ्नो दाजुभाइ दिदीबहिनीको सहयोगबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ है तपाईँहरूले घरमा बसेर। ओके, अब हामी हेर्न जाँदैछौँ, हामीले बत्तीको त प्रयोग हेऱ्यौँ है, हेर्नुहोस् त ल, बत्ती हामीले ब्याट्रीमा यो हामीले बत्ती कसरी बाल्ने भनेर यहाँनिर प्लग राखेको छ हैन, अन अफको लागि। अनि रातो तार र कालो कालो तार जोडेर चाहिँ यसरी बत्ती त बालेको छ यहाँनिर है। अब हामीलाई चुम्बकको बारेमा पनि अलिकति बुझौँ है त। चुम्बक भनेको हेर्न सक्नुहुन्छ तपाईँहरूले, कतिजना थाहा नै होला है, टिभीमा अथवा रेडियोमा त्यो कालो भाग हुन्छ नि, कभर खोलिसकेपछि बिचमा त्यो कालो भाग हुन्छ नि चुम्बक, त्यसलाई चाहिँ हामीले चुम्बक भन्ने गर्छौँ। यहाँनिर यस्तो पनि छ हेर्नुहोस् चुम्बक होइन। अब चुम्बकको बारेमा नि अलिकति पढौँ है त हामी। चुम्बकले फलामबाट बनेका वस्तुहरूलाई आफूतिर तान्छ। एउटा चुम्बकले अर्को चुम्बकलाई तान्छ वा धकेल्छ। विभिन्न विद्युतीय उपकरणमा चुम्बकको प्रयोग गरिएको हुन्छ। बुझ्नुभयो नि? ल अब के रहेछ चुम्बक भन्ने कुरा। चुम्बक चाहिँ फलामबाट बनेको सामानहरूलाई, वस्तुहरूलाई आफूतिर तान्छ र चुम्बकले अर्को चुम्बकले एउटा चुम्बकले अर्को चुम्बकलाई तान्ने अथवा धकेल्ने काम पनि गर्दछ अरे। ध्यान दिएर सुन्नुहोस् है। विभिन्न विद्युतीय उपकरणमा चुम्बकको प्रयोग हुन्छ। जस्तै रेडियोमा हेर्नुहोस्, टिभीमा हेर्नुहोस्, हरेक ठाउँमा सानो सानो पार्ट भए पनि चुम्बकको चाहिँ प्रयोग भएकै हुन्छ है। तपाईँले एकदमै याद गर्नुहोस् है त्यो कुराहरू चाहिँ घरमा। तर प्लास्टिक अब होइन, सिसाको बोतल, यिनीहरूलाई फेरि चुम्बकले तान्दैन, किनभने चुम्बकलाई तान्ने भनेको फलामबाट बनेको वस्तुहरूबाट मात्र हो, वस्तुहरू मात्र हुन्। बुझ्नु नि? यहाँनिर देख्न सक्नुहुन्छ काँटीलाई तानेको छ, प्लास्टिकको बिर्कोलाई तानेको छैन, सिसालाई तानेको छैन, पैसाको नोटलाई पनि तानेको छैन, कपी किताबलाई पनि तानेको छैन। भन्नुको मतलब फलामबाट बनेको वस्तुलाई मात्र चुम्बकले तान्ने गर्दछ भनेर हामीले यहाँनिर फोटोमा हेर्न सक्छौँ। माथिको चित्रमा हेर्नुहोस् र चुम्बकले के काँटीलाई मात्र किन तानेको होला, साथीसँग छलफल गर्नुहोस् भनेको छ। काँटीलाई मात्र किन तानेको होला त? किनभने काँटी फलामबाट बनेको वस्तु भएको हुनाले काँटीलाई मात्र चुम्बकले तानेको हो, किनभने चुम्बकले हाम्रो चाहिँ फलामबाट बनेको वस्तुलाई मात्र तान्ने गर्दछ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ओके, ल अब यहाँनिर घमा जाउँ है त। घमा उत्तर लेख्नुहोस् भनेर भनेको छ, हामीलाई प्रश्नको उत्तर लेख्नुपर्नेछ। अब हामीले प्रश्नको उत्तर लेखौँ है त। अमा राखेको छ, तपाईँको घरमा ब्याट्रीबाट चल्ने के के उपकरण छन् लेख्नुहोस् भनेर भनेको छ हामीलाई। अब हामीले यहाँनिर लेख्नु पर्यो तपाईँको घरमा कुन कुन उपकरण त्यस्तो छन् कि जुन चाहिँ ब्याट्रीबाट चल्दछ। अब मैले यहाँनिर लेखेँ होइन, रेडियो भनेर लेखेँ। मेरो घरमा रेडियो पनि ब्याट्रीबाटै चल्छ। जस्तै अर्को रहेको छ हाम्रो टर्च बत्ती होइन, त्यो पनि रेडियोबाटै चल्छ। अब अर्को रहेको छ फेरि हाम्रो मोबाइल पनि त हो, मोबाइल होइन, एउटा सानो टुकटुके मोबाइल पनि ब्याट्रीबाटै चल्ने गर्दछ, नोकियाको होइन त। भनेपछि तिनवटा कुरा मैले यहाँनिर लेखेँ जुन चाहिँ मेरो घरमा चाहिँ उपलब्ध छ। तपाईँहरूले आफ्नो घरमा भएको ब्याट्रीबाट चल्ने कुरा चाहिँ त्यहाँनिर लेख्न सक्नुहुन्छ। ओके, अब हामीले तर फेरि ब्याट्री पनि फेरि चार्ज गर्ने भनेको चाहिँ विद्युतबाटै हो है, फेरि यति कुरा याद गर्नुहोस्। अब हामीलाई आमा दिएको छ, तपाईँको घरमा बिजुलीबाट चल्ने उपकरणहरू के के छन् नाम लेख्नुहोस् भनेको छ। हामीले माथि चाहिँ ब्याट्रीबाट चल्ने नाम लेख्यौँ, अब यहाँनिर चाहिँ हामीले बिजुलीबाट चल्ने लेख्नु। यो बिजुलीबाट लेख्नु गर्दाखेरि टिभी है, कम्प्युटर पनि हो है, कम्प्युटर है। त्यसपछि अर्को रहेको छ हाम्रो टिभी, कम्प्युटर, टेलिफोन होइन। यस्तो कुराहरू चाहिँ हाम्रो बत्तीबाट चल्ने काम गर्दछ। बुझ्नुभयो नि? बिजुलीबाट चल्ने उपकरणहरू र ब्याट्रीबाट चल्ने उपकरणहरू तपाईँहरूले लेख्न छुट्याउन नभुल्नु होला, किनकि एक्जाममा तपाईँहरूलाई आउन सक्छ है यो कुराहरू। ब्याट्रीबाट चल्ने उपकरणको नाम लेख्नुहोस् 5वटा भनेर भन्यो भने तपाईँहरूले लेख्न सक्नु पर्यो है। टर्च, मोबाइल, रेडियो होइन, यस्तो यावत कुराहरू। त्यसरी नै फेरि बिजुलीबाट चल्ने उपकरणहरू के के हुन् भन्यो भने तपाईँहरूले टिभी, कम्प्युटर, टेलिफोन होइन, त्यसपछि अब सोलरदेखि, सरी सोलर नभनौँ, अब त्यो हिटरदेखि लिएर अब एसीदेखि लिएर होइन, हरेक कुराहरू, राइस कुकरदेखि लिएर यिनीहरू तपाईँहरूले फेरि लेख्न पर्ने हुन्छ बिजुलीबाट चल्ने चाहिँ। बुझ्नुभयो नि? ल, आशा गर्दछु तपाईँहरूले राम्रोसँग बुझ्नुभएको छ होला। अब ङमा हेरौँ है त, दिएका वस्तुहरूलाई चुम्बकले तान्छ वा तान्दैन प्रयोग गरी तालिकामा लेख्नुहोस् भनेको छ। अब हामीलाई चाहिँ दिएको वस्तुहरू यहाँनिर नाम लेखेको छ होइन, यसलाई चाहिँ हामीले चुम्बकले तान्नेलाई चुम्बकले तान्ने वस्तुहरू भन्नेपट्टि लेख्नु पर्यो, चुम्बकले नतान्ने वस्तुहरूलाई चुम्बकले नतान्नेपट्टि वस्तुहरूपट्टि हामीलाई लेख्नु पर्यो। अब चुम्बकले तान्ने वस्तु र नतान्ने वस्तु तपाईँहरूलाई थाहा छँदैछ है, मैले भनिसकेको छु होइन त। मैले के भनेको छु त भाइ बहिनीहरू, मैले भनेको छु चुम्बकले तान्ने वस्तुहरू भनेको फलामको टुक्रा, फलामबाट बनेको वस्तुहरू हुन्, भन्नु भएन। फलामबाट बनेको वस्तु अथवा चुम्बक चुम्बक एकअर्कामा आकर्षित भएर तान्छ, धकेल्छ भनेदेखि चुम्बकले नबन्ने भनेको त अब तपाईँहरूलाई थाहा नै छ होइन। अरू बाँकी कुराहरू फलाम, फलाम नभनौँ, प्लास्टिक अनि त्यसपछि सिसा होइन, कागज, यस्तो कुराहरू चाहिँ अब हाम्रो चुम्बकले तान्दैन। अब यहाँनिर चुम्बकले तान्ने भनेको छ सिसा कलम। चुम्बकले तान्छ त भाइ बहिनीहरू सिसा कलम भन्नुहोस् त ल, तान्दैन। सिसा कलम फलाम पनि होइन, केही पनि होइन। सिसा कलम हाम्रो उसले तान्दैन। सिसा कलम हाम्रो फलाम चुम्बकले नतान्ने वस्तुपट्टि आयो होइन। अब यो भयो है।
काठका छेस्का भनेको छ। काठका छेस्का काहीँ पारा चुम्बकले तान्छ त? काठको छेस्का, फलामको छेस्का भए त तान्थ्यो होला, काठको छेस्का भएपछि तान्दैन है त। काठको छेस्का यो पनि हाम्रो फलामले तान्नेपट्टि परेन। फलामको टुक्रा भनेको छ। फलामको टुक्रा तान्छ त? पक्कै पनि तान्छ, किनभने चुम्बकले तान्ने भनेकै फलामकोबाट बनेको वस्तुहरू हो। त्यही भएर फलामको टुक्रा चाहिँ कहाँ पर्यो त? हाम्रो चुम्बकले तान्ने वस्तुहरूपट्टि पर्यो। सिक्का भनेको छ। सिक्का हाम्रो पैसा होइन, फलामबाट बनेको, तान्छ त चुम्बकले? पक्कै पनि तान्छ, यसमा कुनै शङ्कै छैन होइन त। त्यही भएर सिक्का पनि फलामले चुम्बकले तान्ने वस्तुहरू भयो। चक्कु भनेको छ। चक्कु पनि फलामबाट बनेको होइन त भाइ बहिनीहरू, याद गर्नुहोस् त। अब फलामबाट बनेको भनेपछि त अब चुम्बकले तान्ने भइहाल्यो होइन, चक्कु पनि हामीले लेख्न सक्छौँ। अब हामीले स्टिलको चम्चा भनेको छ। स्टिलको चम्चा पनि हामीलाई हाम्रो चुम्बकले तान्छ त? पक्कै पनि चुम्बक तानिन्छ स्टिलको चम्चा है त, स्टिलको चम्चा। अर्को रहेको छ कापी। कापी चुम्बकले तान्छ त? तान्दैन, कापी फलामको वस्तु होइन, त्यही भएर चुम्बकले तानेन। ढुङ्गा चुम्बकले तान्छ त? तान्दैन, किनभने चुम्बकले नतान्ने वस्तुहरूमा पर्यो ढुङ्गा पनि। बुझ्नुभयो नि भाइ बहिनीहरू, ढुङ्गा। यसरी नै फेरि स्टिच पिन भनेको छ। स्टिच पिन भनेको हामीले जुन स्टेपलर लगाउँछौँ नि, त्यो सानो सानो पिनहरू हुन्छ नि जुन स्टेपलर लगाउँदाखेरि, त्यो पिन फलामबाट बनेको होइन त, त्यो त पक्कै पनि लाग्छ। त्यही भएर हामीले यहाँनिर फलामले यानि कि हाम्रो चुम्बकले तान्ने वस्तुहरूमा लेखेँ है त मैले स्टिच पिन। Just a minute, stitch pin फलामबाट बनेको हुनाले फलामले चुम्बकले तान्ने वस्तुहरूमा मैले लेखेँ। अब अर्को रहेको छ कपडाको टुक्रा भनेको छ। कपडाको टुक्रा फलाम अब चुम्बकले तान्छ त? तान्दैन नि, चुम्बकले तान्ने त फलामको टुक्रा हो, त्यही भएर चुम्बकले नतान्ने वस्तुहरूमा पर्यो कपडाको टुक्रा। बुझ्नुभयो नि। अब अर्को रहेछ डट पेनको बिर्को भनेको छ। डट पेनको बिर्को त पक्कै पनि प्लास्टिकको हुन्छ, प्लास्टिकलाई त चुम्बकले तान्दैन होइन त। त्यही भएर डट पेनको बिर्को पनि केमा पर्यो त? चुम्बकले नतान्नेमै पर्यो। डट पेनको बिर्को। बुझ्नुभयो नि। अब हामी एकचोटि रिपिट गरौँ है त भाइ बहिनीहरू, ओके। ल, चुम्बकले तान्ने वस्तुहरू र चुम्बकले नतान्ने वस्तुहरू हामीलाई छुट्याउनु पर्ने छ, जुन यहाँनिर हामीलाई लेखिएको छ। अब चुम्बकले तान्ने भनेको मैले तपाईँलाई भनिसकेको छु, फलामबाट बनेका वस्तुहरू होइन त, ठोस वस्तुहरू। फलामबाट बनेका वस्तुहरू भन्दा पनि ठोस वस्तुहरू भन्दा पनि फलामबाट बनेका वस्तुहरू भनेदेखि हामीले चुम्बकले तान्ने गर्दछ र फलामले नबनेका वस्तुहरू चाहिँ चुम्बकले तान्दैन, सिधा कुरा होइन त। अब फलामको टुक्रा चुम्बकले तान्छ, सिक्का पनि, पैसाको सिक्का पनि फलाम चुम्बकले तान्छ, चक्कु फलामको चक्कु पनि हाम्रो चुम्बकले तान्छ, स्टिलको चम्चा पनि चुम्बकले तान्छ, स्टिच पिन होइन कि स्टेपलर लगाउँदाखेरि लगाउने पिन पनि फलामकै हो होइन त, त्यो पनि हाम्रो चाहिँ चुम्बकले तान्दछ। चुम्बकले नतान्नेमा के के पऱ्यो त? सिसा कलम चुम्बकले तान्दैन किनकि काठको हो, फलामको होइन। काठको छेस्का त्यो पनि चुम्बकले तान्दैन किनभने फलामको छेस्का होइन, काठको छेस्का हो। कापी यानि कि कापी भनेको पेपर भयो, त्यो पनि हाम्रो फलाम होइन, त्यही भएर चुम्बकले तानेन। ढुङ्गा पनि अफकोर्स फलाम होइन, त्यही भएर ढुङ्गा फलामले के अरे चुम्बकले तानेन। भनेपछि कपडाको टुक्रा पनि तान्दैन, डट पेनको बिर्को पनि तान्दैन, प्लास्टिकको भइहाल्यो। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल, अब हामीले यति कुरा त बुझ्यौँ। हामीले के के बुझ्यौँ त? हामीले चाहिँ अहिले चाहिँ हाल चाहिँ चुम्बकले बनेका वस्तुहरू चुम्बकले फलामबाट बनेको वस्तुहरू तान्छन् होइन, एउटा चुम्बकले अर्को चुम्बकलाई आकर्षित गर्छ, तान्छ वा धकेल्छ भन्ने कुराहरू हामीले पढिसकेका छौँ। भनेदेखि अब हामी अलिकति अगाडि जाउँ है त। चमा रहेको छ छड चुम्बकको सहायताले उत्तर दक्षिण दिशा पत्ता लगाउँ भनेको छ। चुम्बकको सहायताले उत्तर दक्षिण दिशा पत्ता लगाउनु पर्यो। छड चुम्बकको सहायताले भनेपछि हेर्नुहोस् त ल, यसरी लौरो सिधा राखेको छ, अनि त्यसपछिबाट यहाँनिर यस्तो अघि तपाईँलाई यहाँ जुन देखेको थियो नि यो किसिमको क्या, यस्तो देख्नुभयो नर्थ साउथ है, यो चाहिँ एउटा यो साउथ भयो, यो चाहिँ नर्थ भयो, बुझ्नुभयो नि। यसरी चाहिँ दिशा छुट्टाएको छ यहाँनिर। सिधा धर्कोमा चाहिँ बिचमा हो कि, जस्तै यो एउटा चुम्बक भयो है, चुम्बकको दुईटा पार्ट भयो, यसमा साउथ भयो, यस्तो नर्थ भयो। यसको चाहिँ बिचको भागमा चाहिँ डोरीले तान्ने, डोरीले बान्ने होइन, अनि लामो परेको डन्डीलाई चाहिँ यसरी डोरीले बाँधेर चाहिँ सट्ट लगाएर चाहिँ लौरो राखेर चाहिँ यसरी राखेपछि यहाँनिर देखाउँछ। बुझ्नुभयो नि तपाईँहरूले? यसरी हाम्रो चाहिँ चुम्बकको सहायताले उत्तर र दक्षिण देखाउने गर्दछ। ओके, ल तपाईँहरूले पनि घरमा एकचोटि प्र्याक्टिस गर्नु होला है त। सिधा तर सिधा राख्नु पऱ्यो है लौरोलाई चाहिँ, यसरी जसरी राखेको छ नि त्यसरी नै, बुझ्नुभयो नि? ल तपाईँहरूले घरमा बसेर ट्राई गर्नु होला है हेरेर। मैले यहाँबाट देखाउन सकिनँ, हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ घरमा बसेर है त, धेरैभन्दा धेरै।
6 मा रहेको छ दिएका कामलाई मिल्दो कोठामा लेखौँ भनेको छ। दिएको कामलाई चाहिँ हामीले मिल्दो कोठामा लेख्न पर्यो। अब हामीलाई यहाँ हेरौँ त, दिशा छुट्याउन, मोबाइल चार्ज गर्न, टिभी हेर्न, बत्ती बाल्न, किलालाई तान्न, फ्यान चलाउन, फ्रिज चलाउन, हिटर बाल्न भनेको छ। अब हामीलाई यहाँनिर दुईटा अप्सन दिएको छ, कुन कुन चाहिँ के के राख्ने भनेर। विद्युतबाट गरिने काम, यानि कि हामीलाई चाहिँ यो कुन काममा चाहिँ हामीले यो कामहरू चाहिँ हामीले विद्युतबाट गर्छौँ र कुन काम चाहिँ हामीले चुम्बकबाट गर्छौँ, त्यो काम चाहिँ हामीले छुट्याएर लेख्नु पर्यो यहाँनिर जुन अप्सनमा दिएको छ नामहरू। अब हामीलाई विद्युतबाट गरिने काम र चुम्बकबाट गरिने काम छुट्याउनु पर्यो है त, छर्लङ्ग लगाएर हेर्नुहोस् त ल। यसरी यहाँनिर बक्सामा दिएको छ हामीलाई अलरेडी। मैले एकचोटि अलिकति क्लियर बनाइदिएँ होइन, केरमेर नगरिकन। ल अब हेर्नुहोस् त ल, दिशा छुट्याउने काम केले गर्छ? विद्युतबाट गरिने काम हो त दिशा छुट्याउने काम होइन नि, चुम्बकबाट गरिने काम हो नि त होइन। के भयो त अब दिशा छुट्याउने चुम्बकबाट गर्ने काम भयो, दिशा छुट्याउन चुम्बकबाट गर्ने काम भयो। अघि हामीले भनिसकेको छौँ माथि नै होइन त, यसरी दिशा छुट्याउँदाखेरि। अर्को रहेको छ मोबाइल चार्ज गर्न। मोबाइल चार्ज गर्ने भने केबाट त? ब्याट्री चार्ज गर्नु पर्यो मोबाइलको, केबाट हुन्छ? विद्युतबाट हुन्छ होइन त, चुम्बकबाट हुँदैन। अब विद्युतबाट गरिने काम भयो है त। अब फेरि अर्को रहेको छ हाम्रो टिभी हेर्न। टिभी केले हेर्छ? चुम्बकले गर्ने काम हो त, टिभी खोल्ने काम हेर्ने काम हामीले होइन नि, विद्युतबाट हो। त्यही भएर टिभी हेर्ने काम केले गर्छ त? टिभी हेर्नलाई केले काम गर्छ त? विद्युतबाट गर्ने काम हो। बत्ती बाल्न, बत्ती केले बाल्छ? विद्युतले बाल्छ होइन त। बत्ती बाल्ने पनि विद्युतकै काम हो, बुझ्नुभयो नि, चुम्बकले केही पनि गर्दैन। किलालाई तान्न भने किला भनेको फलाम हो, फलाम हो कि प्लास्टिक हो भाइ बहिनीहरू? किला भनेको अफकोर्स फलाम हो होइन त। अब हामीले फलामले चुम्बकले तान्ने गर्छ, त्यही भएर किलालाई तान्न भनेपछि चुम्बकले गरिने काम हो। फ्यान चलाउन भनेपछि केले? चुम्बकले गर्ने काम हो त। फ्यानलाई चुम्बकले चलाउँछ भाइ बहिनीहरू हो त? होइन नि, फ्यानलाई हामीलाई बिजुलीबाट होइन कि विद्युतबाट चल्ने गर्छ, त्यही भएर हामीले फ्यान चलाउने पनि विद्युतमै हाल्यौँ, विद्युतले गर्ने काम फ्यान चलाउन। अर्को रहेको छ हाम्रो फ्रिज चलाउन। फ्रिज चलाउन भनेको रेफ्रिजरेटर भयो। फ्रिज हामीलाई काहीँ नपाएर अब चुम्बकले चलाउने हो त, चुम्बकले गर्ने काम हो त? होइन नि, त्यही भएर त्यो पनि के भयो त हाम्रो विद्युतबाट भएपछि फ्रिज चलाउन पनि विद्युतबाटै काम भयो। अब हिटर बाल्न भनेको छ, हिटर बाल्न त पक्कै पनि चुम्बकबाट हुँदैन, बिजुलीबाटै हो। भनेपछि हिटर बाल्न पनि के भयो त हाम्रो बिजुलीबाटै, विद्युतबाटै भयो। ओके, हिटर बाल्न, बुझ्नुभयो नि? ल, आशा गर्दछु तपाईँहरूले बुझ्नुभयो होला है, विद्युतबाट गरिने काम र चुम्बकबाट गरिने काम हामीले छुट्याएका छौँ। अब जमा हेर्नुहोस् त, कन्फ्युजन नहुनुहोस् है, बिस्तारै बिस्तारै भिडियो पज गर्दै पज गर्दै गर्दै हेर्नु होला बरुभन्दा होइन, तर कन्फ्युजन चाहिँ फटक्कै नहुनुहोस् है त, बुझेर मात्र पढ्नुपर्छ है भाइ बहिनीहरू। चुम्बकले तान्ने वस्तुको कोठामा रातो रङ र चुम्बकले नतान्ने वस्तुको कोठामा कालो रङ लाउनुहोस् भनेको छ। हामीलाई के गर्नु पर्यो त? चुम्बकले तान्ने वस्तुको कोठामा हेरेर कोठा दिएको छ होइन, यो कोठामा चाहिँ चुम्बकले तान्नेमा रातो लगाउनु पर्यो, चुम्बकले नतान्नेमा चाहिँ के गर्नु त? कालो लगाउनु पर्यो। ल अब हामी हेरौँ है त, चुम्बकले तान्ने किताबलाई चुम्बकले तान्छ? ध्यान दिएर हेर्नुहोस् त, किताबलाई चुम्बकले तान्छ? तान्दैन नि, त्यही भएर मैले यसमा कालो रङ लगाएँ। ओके, ल मैले यसमा के गरेँ त भाइ बहिनीहरू, मैले यसमा कालो रङ लगाएँ कोठामा। ओके, अर्को रहेको छ फेरि हाम्रो काठीको किल्ला छ। काठीको किल्ला हामीलाई के हुन्छ? चुम्बकले तान्छ त? तान्छ कि तान्दैन भाइ बहिनीहरू? पक्कै पनि तान्छ, किनभने काठी फलामको है। ओके, ल यसमा पनि हामीले रातो लगायो। अब अर्को स्केल छ, स्केललाई हामीलाई चुम्बकले तान्छ त? तान्दैन नि, त्यही भएर मैले यसमा कालो लगाएँ यसरी यो डब्बामा, बुझ्नुभयो नि? सिठी छ यहाँनिर बजाउने सिठी फितिरी लाएर, यो हामीलाई चुम्बकले तान्छ त? तान्दैन, प्लास्टिकको भयो, मैले यसमा कालो लगाएँ। अब यहाँनिर हेर्नुहोस् त, फलामको रड जस्तो देखिन्छ यहाँनिर, फलामको रड नै हो, चुम्बकले तान्छ, फलामको रड भएको भएर रेड लगाएँ। पेन्सिललाई हामीलाई चुम्बकले तान्छ, केले तान्छ? पेन्सिल हामीलाई चुम्बकले तान्दैन, किनभने यो फलाम होइन, बुझ्नुभयो नि? ल अब फेरि सियो हेर्नुहोस् त, सियो फलामको होइन त? हो नि, त्यही भएर यसमा हामीले रेड लगायो, तान्छ। ढुङ्गालाई तान्छ चुम्बकले? तान्दैन, त्यही भएर मैले यसमा कालो लगाएँ, बुझ्नुभयो नि? अब फेरि हाम्रो फलाम जस्तो देखिन्छ यो होइन, फलामलाई पनि तान्छ त चुम्बकले?
अफकोर्स तान्छ, फलाम र चुम्बकले तान्ने भनेको फलाम हो, त्यही भएर मैले यसमा पनि लगाइदिएँ। मैले चाहिँ फलाम माने है यसलाई। अब तपाईँहरूले के मान्नुहुन्छ? घडीलाई चुम्बकले तान्छ त तान्दैन, घडी सिसाको र प्लास्टिकको हो, त्यही भएर यसमा मैले कालो लगाइदिएँ। चाबीको जुत्तालाई चुम्बकले तान्छ त तान्छ, किनभने फलामबाट बनेको हुन्छ। यो पनि लगाएँ। कैँचीलाई हामीले चुम्बकले तान्छ त? कैँचीलाई अफकोर्स तान्छ, हेर्नुहोस् त धार हेर्नुहोस् त, फलामबाट बनेको हुन्छ, त्यही भएर यसमा मैले चिन्ह लगाएँ। तपाईँहरूले पनि यसरी नै चिन्ह लगाउनु पऱ्यो, यानि कि चिन्न पऱ्यो क्या, बुझ्नुभयो नि? फलामबाट बनेको वस्तुलाई हामीले कसरी छुट्याउने, फलामबाट बनेको वस्तुलाई मात्र चुम्बकले तान्दो रहेछ अथवा चुम्बकलाई मात्र चुम्बकले तान्दो रहेछ भनेर हामीले दिमागमा राख्नु पऱ्यो, बुझ्नुभयो नि, बुझ्नको लागि। ल अब हामी अरू कति अलिकति अझै बढी विस्तृतमा जाउँ है त। अरू पनि के के रहेछ पढ्ने कुरा यहाँनिर है, ध्यान दिएर हेर्नु होला है तपाईँहरू, अल्छी नगरिकन, अल्छी गर्नु हुँदैन है भाइ बहिनीहरू पढ्ने बेलामा। अब हेरौँ त यहाँनिर, ल सुरु गरौँ है त। झमा रहेछ हाम्रो, पढौँ हेरौँ र गरौँ भनेको छ। पढ्नु पऱ्यो, हेर्नु पऱ्यो राम्रोसँग, अनि गर्नु पऱ्यो है त भाइ बहिनीहरू। हामीले ठिक तरिकाले बस्नु, हिँड्नु, सुत्नु र उभिनु पर्दछ। एकदम सही कुरा हो। हामीले ठिक तरिकाले अलिकति हुन्छ नि, अब राम्रो तरिकाले हुन्छ नि, लापरवाही नगरिकन कसरी हिँड्ने, कसरी सुत्ने, कसरी बस्ने, कसरी उभिने, हामीले यो कुराहरू चाहिँ एकदमै विचार गर्नुपर्ने कुरा हो। यसो गर्न सके मात्र हाम्रो शरीरको आसन राम्रो हुन्छ। हामीले कसरी बस्ने, कसरी सुत्ने, कसरी उठ्ने, कसरी हिँड्ने, यो कुराहरू याद गर्यो भने मात्र हाम्रो आसन चाहिँ हाम्रो शरीरमा चाहिँ राम्रोसँग सेट भएर बस्ने गर्दछ। तल चित्रमा दिए जस्तै ठिक तरिकाले बस्ने, उभिने, हिँड्ने र सुत्ने अभ्यास गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, यसरी हामीलाई गर्नु पर्यो अभ्यास। उभिनु पर्यो, यसरी स्ट्रेट भएर उभिनु पर्यो, बुझ्नु भएन? कक्रक्क परेर उभिनु भएन। बस्दाखेरि स्ट्रेट भएर बस्नु पर्यो, कक्रक्क परेर घुत्रुक्क झ्यार पुरै पुरै त्यो ढाड पुरै निहुर्याएर कक्रक्क परेर बस्नु भएन। सुत्दाखेरि यस्तो सिधा तनक्क तर्केर सुत्नु पर्यो, तनक्क तन्केर, बुझ्नुभयो नि? यस्तो किसिमको चाहिँ ह्याबिट तपाईँहरूले बस्नुपर्छ भन्न खोजेको छ यहाँनिर है त। अब यहाँनिर हेरौँ त, यमा छ ड्रम वा मादलको तालमा तलको अभ्यास गरौँ भनेको छ। अब ड्रम र मादल त म बजाउनेवाला छैन भाइ बहिनीहरू होइन, तपाईँहरूले जस्ट सुन्दै जानु होला है त। ठिक तरिकाले लाइनमा उभौँ भनेको छ। ठिक तरिकाले लाइनमा स्ट्रेट भएर उभिनु पर्यो, सिधा सिधा, ओके। ठिक तरिकाले सिधा रेखा हिँडौँ भनेको छ। Left right left right left right गर्दै हामीले चाहिँ हिँड्न पर्यो। दाहिने खुट्टा र देब्रे खुट्टा अगाडि तान्दै पछाडि लाँदै, अगाडि तान्दै देब्रे पछाडि लाँदै, त्यसरी लेफ्ट राइट लेफ्ट राइट गर्दै सिधा भएर हिँड्न पर्यो, बुझ्नुभयो नि? ल अर्को फेरि रहेछ गोलो घेरामा ठिक तरिकाले हिँड्यौ भनेको छ। गोलो घेरा छ यहाँनिर, गोलो घेराभित्र चाहिँ ठिक तरिकाले हिँड्न पर्यो। यहाँनिर म्युजिक बजाएर हिँड्न सक्नुहुन्छ है तपाईँहरूले, ओके। ल अब टमा रहेको छ फ्याँक्ने वा समात्ने अभ्यास गरौँ भनेको छ। फ्याँक्ने वा समात्ने भन्दाखेरि मान्छे फ्याँक्ने र समात्ने भन्न खोजेको होइन नि, फेरि मैले यहाँनिर बल भनेको छु है, ध्यान दिएर हेर्नु होला त, फोटोमा पनि छ यहाँनिर देखाइएको छ हरेक कुराहरू। भकुन्डोलाई टोकरीमा छिराउने अभ्यास गरौँ भनेको छ। हामीले चाहिँ टाढा बसेर चाहिँ भकुन्डोलाई चाहिँ हातमा लिएर चाहिँ यसरी बास्केटबल जस्तै गरेर चाहिँ छिराउने अभ्यास गर्नु पर्यो है त। घरमा बसेर प्र्याक्टिस गर्नु होला है भाइ बहिनीहरू। यो चाहिँ चित्रमा देखाए जस्तै गरी एकजना साथी गोलो घेराभित्र उभौँ, पालै पालो सबैलाई बल पास गरौँ भनेको छ। के गर्नु पर्यो त? साथीहरूको गोलो समूह बनाउनु पर्यो, बिचमा एकजना साथी राख्न पर्यो अनि उसले चाहिँ सबैजनालाई बल पास गर्ने त्यो गेम खेल्न पर्यो, बुझ्नुभयो नि? ल अब आम्ने सामने हुने गरी लाइनमा उभ्यौँ भनेको छ। एकजना यहाँ, एकजना यहाँ, एकजना यहाँ, एकजना यहाँ, फोटोमा पनि हेर्न सक्नुहुन्छ। त्यसरी उभिन पर्यो। चित्रमा देखाए जस्तै गर पालै पालो बल पास गरौँ भनेको छ। के गर्नु पर्यो त? उसले उसलाई पास गर्छ, उसले फेरि उसलाई पास गर्छ, उसले फेरि उसलाई पास गर्छ, उसले फेरि उसलाई, उसले फेरि उसलाई, उसले फेरि उसलाई, उसले फेरि उसलाई। देख्नुभयो नि यहाँनिर फोटोमा, यसरी बल पास गर्दै खेल्न पर्यो, बुझ्नुभयो त? 6जना मान्छेहरू छन् यहाँनिर। अब ठाउँमा रहेको छ रङहरू चिनौँ भनेको छ। अब तपाईँहरूलाई रङहरू चिनौँ भनेर त हामीले वान क्लासमा पनि पढिसकेको कुरा हो होइन, फेरि पनि हेर्नुहोस् है त। पहेँलो, रातो र निलो मुख्य रङहरू हुन्। यिनीहरूलाई मिसाएर धेरै थरीका रङ बनाउन सकिन्छ। हेर्नुहोस् त ल, पहेँलो, रातो र निलो भनेको मुख्य रङ, एकदमै इम्पोर्टेन्ट रङ है। रङहरूको बारेमा हामीलाई थाहा छ कतिवटा रङ छ भनेर होइन। रातो, हरियो, सेतो, पहेँलो, कालो, निलो, भेन्टा कलरको होइन, सुन्तला कलरको, त्यसपछि कलेजी कलरको, पिङ्क कलरको होइन। यो कुराहरू तपाईँलाई थाहा नै छ है रङको बारेमा त। अब हामीले त्यहाँबाट धेरै किसिमको रङहरू बनाउन सक्छौँ भनेर भनेको छ हामीलाई। डमा हेरौँ है, तलका रङहरू मिश्रण गरेर हेर्नुहोस् कस्तो रङ बन्यो, खाली ठाउँमा उपयुक्त रङ भर्नुहोस् भनेको छ। येलो कलर र ब्लू कलर मिलेर कुन चाहिँ रङ बन्छ थाहा छ तपाईँहरूलाई? थाहा छ? कसैलाई थाहा छ? रेड र येलो मिलेर के बन्छ, ब्लू र रेड मिलेर के बन्छ थाहा छ तपाईँहरूलाई? ध्यानमा राख्नु होला, तपाईँहरूले पनि घरमा प्र्याक्टिस गरी हेर्नुहोस् त। ब्लू कलर र येलो कलर दुईवटा कलर मिक्स गरेर हेर्नुहोस् त, कपीमा लगाएर हेर्नुहोस् त, ड्रइङ कपी के अरे कलर छ भनेदेखि तपाईँहरूको त्यहाँ एउटा ग्रिन कलर हुन्छ है, ग्रिन कलर हुन्छ, याद गर्नुहोस् है तपाईँहरूले, ट्राई गर्नुहोस् है घरमा, ओके। अनि हाम्रो रातो र पहेँलो कलर, फेरि रातो र पहेँलो यानि कि रेड र येलो मिक्स गर्यो भने फेरि के हुन्छ थाहा छ तपाईँहरूलाई? हामीले रेड र येलो मिक्स गर्यो भनेदेखि चाहिँ फेरि हाम्रो ओरेन्ज कलर बन्छ, ORANGE, orange colour हुन्छ। घरमा प्र्याक्टिस गरेर हेर्नुहोस् त, पक्का भन्छ है। फेरि मजाक गरेको होइन नि, फेरि मैले यो चाहिँ हाम्रो कलर कम्बिनेसन हो कि एउटा कलर अर्को कलर मिक्स गर्दाखेरि बन्ने कलरहरू भयो। यसै गरेर फेरि हामीले ब्लू र रेड यानि कि रेड र ब्लू, ब्लू र रेड हामीले मिक्स गर्दा के हुन्छ, पर्पल कलर बन्छ, पर्पल। बुझ्नुभयो नि? यो कलरहरू चाहिँ तपाईँहरूले घरमा बसेर ट्राई गर्नुहोस् त ल, कुन कुन कलरहरू मिल्छ कि मिल्दैन तपाईँहरूले हेर्न सक्नुहुन्छ है। नमुनाहरू रङ भर्नुहोस् भनेको छ होइन, हामीले हेर्न जसरी चाहिँ दिएको छ त्यसरी नै हामीले रङ भर्नुपर्ने छ। रेड कलर लगाउँ होइन, जस्ट अ मिनट, ओके। ल हेर्नुहोस् त ल, मैले यसमा रेड कलर लगाएँ होइन। ल यो भयो हाम्रो रेड कलर है त। अर्को रहेको छ फेरि हाम्रो ब्लू कलर है, यस लाइट ब्लू, यसमा यो कलर मैले लगाएँ, बुझ्नुभयो नि? ओके। ल फेरि हामीले अब कुन चाहिँ कलर लगाउँछौँ, येलो कलर लगाउँछौँ। यतापट्टि पार्टमा फेरि के हुन्छ त, येलो कलर रहेछ। तपाईँहरूले पनि यसरी लाउने कोसिस गर्नु होला है आफ्नो कपीमा, ओके। चङ्गा बनाउन सक्नुहुन्छ है फोटोको लागि। अर्को फेरि कुन चाहिँ ग्रिन रहेछ नि त, ग्रिन। ओहो हेर्नुहोस् त कति राम्रो भयो मेरो ड्रइङ त, यो मेरो कलर त यहाँनिर। ल तपाईँहरूले पनि यसरी नै प्र्याक्टिस गर्नु होला है त यो चाहिँ। ल ओके, ल यसरी नै प्र्याक्टिस गर्नु पर्यो, बुझ्नुभयो नि भाइ बहिनीहरू। अब अर्को रहेको छैन, रिबन फेरि लगाएको छ होइन, यसरी नै तपाईँहरूले पनि लाउनु होला कलर है। ल अर्को भए चाहिँ हाम्रो फेरि पहेँलो रहेको छ, पहेँलो रङ भयो होइन, हामीले यहाँनिर लगाउन सक्छौँ है। तपाईँहरूले पनि यसरी नै कलर लाउने कोसिस गर्नु। अब रेडमा रेड लास्टमा रेड छ, रेडमा पनि लगाइहालेँ मैले होइन, तपाईँहरूले पनि लाउने कोसिस गर्नु होला यसरी नै, जसरी यहाँनिर भरेको छ त्यसरी नै हामीले यहाँ पनि भरेको छौँ, ओके। यसरी नै तपाईँहरूले सप्तरङ्गी सात रङ्गी तपाईँहरूलाई थाहा नै होला होइन, 1 2 3 4 5 6 7, सात रङ्ग हामीले भर्नु पऱ्यो त्यहाँनिर। तपाईँहरूलाई इन्द्रेणी त थाहा नै होला, रेनबो रेनबो भन्ने सुन्नुभएको होला है तपाईँहरूले। अब यहाँनिर हामी रेनबोको रङ भर्नेछौँ। मैले रङ भर्नपट्टि चाहिँ लागिनँ होइन, तपाईँहरूले यहाँ हेर्दै हेर्दै यो ड्रइङ गर्न सक्नुहुन्छ, ड्रइङ पनि गर्नु होला आफ्नो कपीमा होइन, ड्रइङ पनि भन्छु म चाहिँ, ड्रइङ गर्नु होला। अनि त्यसपछिबाट तपाईँहरूले चाहिँ के गर्नु पर्यो त हाम्रो चाहिँ यसरी, अनि कपीमा आफ्नो बुकमा पनि यसरी नै कलर गर्न सक्नुहुन्छ र कपीमा चाहिँ आफैले ड्र गरेर चाहिँ कलर गर्ने कोसिस गर्नु होला त रेनबोको चाहिँ विथ क्लाउड। यहाँनिर मैले गरिनँ यहाँभन्दा अगाडि, तपाईँहरूले गर्नु होला है त यहाँनिर जस्ताको त्यस्तै। रेनबोको रङ तपाईँलाई थाहा नै छ है, पर्पल, ब्लू होइन, त्यसपछि sky blue, green, yellow, orange, red, बुझ्नुभयो नि? ल त्यसरी नै तपाईँले गर्नुहोला। अब अर्को हाम्रो अर्को लेसन रहेको छ हाम्रो ध्वनि। हेर्न सक्नुहुन्छ ध्वनि। ध्वनि भनेको के हो थाहा छ तपाईँहरूलाई? इङ्ग्लिसमा भन्नुपर्दा SOUND sound. Sound भनेको ध्वनि अथवा आवाज भयो, बुझ्नुभयो नि? अब मैले यसरी बोलिरहेको छु, म एउटा छोरी मान्छे हो भनेर तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ, किनकि मैले छोरी मान्छेको भोइस मेरो निक्लिँदैछ, आवाज निक्लिँदैछ होइन, ध्वनि निक्लिँदैछ। त्यसरी नै तपाईँहरूले गाईबस्तुदेखि लिएर चराचुरुङ्गीदेखि लिएर मादल बाजा गजानादेखि लिएर होइन, जनावरदेखि लिएर रेडियोदेखि लिएर टिभीदेखि लिएर एरोप्लेनदेखि लिएर सबै कुराहरूको चाहिँ आफ्नै आफ्नै छुट्टै छुट्टै किसिमको ध्वनि यानि कि आवाज यानि कि साउन्ड हुने गर्दछ। ध्यान दिएर सुन्नु होला है मेरो कुरा तपाईँहरूले। अब त्यसमध्येमा हामीले आज हेर्नेछौँ ध्वनिकै बारेमा चाहिँ हामीले पढ्नेछौँ, बुझ्नुभयो नि? ध्वनि भनेको के हो? साउन्ड यानि कि ध्वनि। बिरालोको पनि हुनसक्छ, कुकुरको भयो, चराचुरुङ्गी भयो, प्रेसर कुकरको भयो, यहाँ दिएको छ होइन, चिलको भयो, बाख्राको भयो, मान्छेको भयो, केटाकेटी के हो भनेर। यो चाहिँ हाम्रो ध्वनि यानि कि आवाज भयो, बाजा गजानाको भयो। हेरौँ र ध्वनिको स्रोत सम्बन्धी छलफल गरौँ भनेको छ। ध्वनिको स्रोत हामीले हेर्न पर्यो। एरोप्लेनको आवाज कस्तो हुन्छ, मादलको आवाज, बिरालोको आवाज, गाईको आवाज, यानि कि मौरीको आवाज, कागको आवाज हैन, प्रेसर कुकरको आवाज, बाख्राको आवाज, कागको आवाज, रेडियोको आवाज, टेलिभिजनको आवाज, कुकुरको आवाज, कुखुराको आवाज, मुसाको आवाज, मोटरसाइकलको आवाज, प्रेसर कुकरको आवाज, यो सबै के हो त हाम्रो आवाज भए, यानि कि साउन्ड। यिनीहरूको छुट्टै छुट्टै साउन्ड हुन्छ, बुझ्नुभयो नि? अब यहाँ अलिकति हामीलाई पढ्नुपर्ने छ है त, त्यही कुरालाई फोकस गरेर साउन्डकै बारेमा यानि कि ध्वनिकै बारेमा पढौँ र बुझौँ भनेको छ। हामीले पढ्न पर्यो र बुझ्नु पर्यो है त साथमा। ओके, वस्तुहरू थर्केर ध्वनि निस्किन्छ। के भएर निस्किन्छ त? वस्तुहरू थर्केर चाहिँ ध्वनि निस्किने हो नि त होइन। मैले बोल्ने बित्तिकै सट्ट तपाईँहरूले एकैचोटि पुरै एयर कन्डिसन जसरी आउनु त होइन, मेरो बुढी मेरो बोली भन्न खोजेको बोली थर्किन्छ अनि बल्ल न साउन्ड बाहिर आउने हो, त्यही भन्न खोजेको छ यहाँनिर। यसरी निस्केको ध्वनि हामीले कानले सुन्छौँ। ध्वनि के गर्छ? हामीले कानले सुन्ने गर्छौँ होइन त? पक्कै पनि नाकले त सुन्दैन होला, पक्कै पनि नाकले त सुँघ्ने काम गर्छ, सुन्ने काम त गर्दैन, कानले हो ध्वनि सुन्ने भनेको त। त्यही भएर कानले ध्वनि सुन्ने काम गर्दछ। के तपाईँहरूले हवाईजहाज उड्दाको आवाज सुन्नुभएको छ भनेर सोधेको छ। तपाईँहरूले हवाईजहाज उड्दाको यानि कि प्लेन उड्दाको आवाज सुन्नुभएको छ? छ भने भन्नु होला है कमेन्ट बक्समा। तपाईँ चराहरू कराउँदा निस्केको आवाज र त सुन्नुभएकै होला। अब चराहरू निस्किँदाखेरि बाहिरतिर हिँड्दाखेरि उड्दाखेरि तपाईँले आवाज त सुन्नुभएकै होला। धारामा गाग्री भर्दा, मोटरसाइकल गुड्दा, सिटी फुक्दा, बोल्दा पनि ध्वनि निस्कन्छ। हरेक कुरामा बोल्दादेखि लिएर होइन, अब मोटरसाइकल गुड्दादेखि लिएर सिटी फुक्दादेखि लिएर गाग्रीमा पानी भर्दादेखि लिएर हरेक कुरामा ध्वनि निक्लिन्छ, जुन चाहिँ हामीले हाम्रो कानको मार्फतबाट सुन्ने गर्छौँ। ध्वनि निकाल्ने वस्तु नै ध्वनिको स्रोत हो। बुझ्नुभयो नि? ध्वनिको स्रोत भनेको ध्वनि निकाल्ने वस्तु भएछ। अरू के केबाट ध्वनि निस्किन्छ साथीहरूसँग छलफल गर्नुहोस् भनेको छ। अब धेरै जीव जनावर धेरै छन् होइन, कुकुर, बिरालो, स्याल भए, मान्छेहरू भए होइन, जीव जनावरहरू भए, पशुपन्छीहरू भए, यातायातको साधनहरू भए, बाजागाजना भए, धेरै कुराको इच एन्ड एभ्री कुराको साउन्ड यानि कि ध्वनि हुने गर्दछ। बुझ्नुभयो नि? ल, अब हामीलाई गमा रहेको त ध्वनि निकालौँ र रमाऊ भनेको छ। थप्पडी बजाऊ भनेको छ। थप्पडी हामीले कसरी बजाउनु पर्यो? यसरी 1 2 3 4 5, 1 2 3 4 5, यो भनेको थप्पडी बजाएको भयो। बुझ्नुभयो नि? अर्को रहेको छ आमा फेरि हाम्रो टेबलमा कलमले बिस्तारै हिर्काउनुहोस् भनेको छ। टेबलमा कलमले हिर्काउनु पर्यो भनेपछि मैले टेबलमा कलमले हिर्काएँ। के भयो त्यो? टेबललाई मैले कलमले हिर्काएको भएँ। अब यीमा रहेको छ मन परेको गीत गाउनुहोस् भनेको छ। ओहो, मलाई गीत गाउन आउँदैन होइन, तपाईँहरूले गीत गाउनु होला है त भाइ बहिनीहरू। ओके, ल तपाईँहरूले आफ्नै गीत गाउन सक्नुहुन्छ। अब यीमा रहेको छ मादल बजाउनु भनेको छ। मादल बजाउनु त मलाई आउँदैन होइन, तर मैले यतिकै बजाइदिएको छु है त। तर मादल चाहिँ बजाउन मलाई आउँदैन। तपाईँहरूले आफ्नो घरमा मादल छ भने प्र्याक्टिस गर्न सक्नुहुन्छ। स्कुलमा पनि कति ठाउँमा त सिकाइएकै हुन्छ होइन त मादलहरू बजाउनलाई त। अब हामीले घमा हेरौँ है त। स्वर सुनेर आमा आफ्नो साथी चिन्ने खेल खेलौँ। राम लखन भनेर नाम भन्ने, राम लखनले चाहिँ अब स्वर सुन्ने अनि आफ्नो साथी चिन्ने, बुझ्नुभयो नि? त्यसरी आँखा बन्द गर्ने अनि साथी चिनेर चाहिँ स्वरले चाहिँ पत्ता लगाउनु पर्ने को मान्छे हो भनेर। अब ङमा रहेको छ खाली ठाउँ भरौँ भनेको छ। अमा हेरौँ त ल, खाली ठाउँ भर्नु पऱ्यो हामीलाई। डट डट ध्वनि निस्किन्छ भनेको छ। डट डट ध्वनि निस्कन्छ। चट्याङ पर्दा घाम लाग्दा, घाम लाग्दा ध्वनि निस्किन्छ त? पक्कै पनि निक्लिँदैन, चट्टान पर्दा नै हो। त्यही भएर हामीले के गर्छौँ त्यसमा? चट्टान पर्दामा हामीले यसको एन्सर भयो। चट्याङ पर्दा त गड्याङ्ग गरेर कराउँछ नि त होइन, त्यही भएर हामीले ध्वनि सुन्छौँ। चट्याङ पर्दा ध्वनि निस्कन्छ। अर्कोमा रहेको छ आमा फेरि ध्वनि सुन्ने अङ्ग डर हो भनेको छ। कान कि आँखा? आँखाले सुन्छ हो ध्वनि? सुन्दैन, कानले सुन्छ। ध्वनि सुन्ने अङ्ग कान हो। यीमा रहेको छ मादलका आवाज भन्दा डरडरको आवाज ठुलो हुन्छ। हवाईजहाजको थप्पडी बजाउँदा मादलको आवाज भन्दा के को होला त? हवाईजहाजको आवाज ठुलो होला कि थप्पडी बजाउँदा होला त? पक्कै पनि हवाईजहाजको होइन त, त्यसमा कुनै शङ्कै छैन। हवाई जहाज उड्दा, हवाईजहाज उड्दा होइन त, थप्पडी बजाउनु भने यतिकै बजाउने हो, एउटाले सुन्नु अर्कोले नसुन्नु सक्छ। तर हवाईजहाज उड्ने बेला त कत्रो धुवाँ गरेर बज्छ होइन त, त्यो भनेको यहाँनिर। यीमा रहेको छ हामी डर ध्वनि आएमा कान बन्द गर्छौँ। हामी मसिनो ध्वनि आएर कान बन्द गर्छौँ हो? होइन नि, चर्को ध्वनि आयो भने त हो नि त। त्यही भएर चर्को ध्वनि आएमा कान बन्द गर्छौँ। उमा रहेको छ बाँसुरीबाट निस्कने ध्वनि डर लाग्दो हुन्छ। बाँसुरीबाट निस्कने ध्वनि दिक्क लाग्दो हुन्छ कि आनन्द लाग्दो हुन्छ? पक्कै पनि आनन्द लाग्दै हुन्छ। त्यही भएर मैले यहाँनिर लेखेँ आनन्द लाग्दो हुन्छ। बुझ्नुभयो नि?
ल, तपाईँहरूले पनि यसरी नै प्र्याक्टिस गर्नु होला घरमा बसेर। अब अर्को चमा हेरौँ त, जनावरको आवाज चिन्ने खेल खेलौँ भनेको छ। जनावरको आवाज भन्नुको त गाईले कसरी गर्छ त? गाईले बा भन्ने गर्छ होइन त। त्यसरी नै हाम्रो कुकुरले भौँ भौँ भन्ने गर्छ, बिरालोले म्याउ भनेर भन्ने गर्छ। यस्तो किसिमको जनावरको साउन्ड यानि कि आवाज सुन्ने चिनेर चाहिँ हामीले गेम खेल्न पर्यो। छमा रहेको छ वरपरबाट आएको ध्वनिको स्रोत अवलोकन गर्नुहोस् भनेको छ। प्रेसर कुकरको सिटी बजेको, बुझ्नुभयो नि? हेर्नुहोस् त ल, वरपर तपाईँहरूको वरपरबाट के के को साउन्ड आउँछ त्यसको अवलोकन गरेर हेरेर चाहिँ बाहिर बसेर हेरेर चाहिँ त्यहाँ लेख्न पर्यो। प्रेसर कुकरको सिटी बजेको भनेको छ। चराहरू कराएको भन्न सक्छु मैले, चराहरू कराएको, कुकुर भुकेको, कुकुर त भुक्ने हो नि त होइन त, कराउने हो नि त, कुकुर बिराएको भुकेको, बिरालो कराएको। बुझ्नुभयो नि? यो सबै के हो त? ध्वनि भए। पानी परेको नि हामीले सुवा सुन्न सक्छौँ नि त होइन? पानी परेको, हावा चलेको पनि सुन्न सक्छौँ, हावा चलेको, ठुल्ठुलो हावा बतास चल्छ नि, त्यो भन्न खोजेको मैले यहाँनिर। ओके, अब हामी के के हेऱ्यौँ त? वरपरको ध्वनिको स्रोतहरू अवलोकन गर्नु पऱ्यो। बाहिर बाहिर हेरेर चाहिँ स्रोतहरू भनेपछि यहाँनिर एकमा देखेको छ प्रेसर कुकरको सिटी बजेको भनेको छ। मैले दुईमा लेखेँ चराहरू कराएको, तिनमा लेखेँ कुकुर भुकेको, चारमा लेखेँ बिरालो कराएको, पाँचमा लेखेँ पानी परेको, छमा लेखेँ हावा चलेको। यो सबै साउन्ड नै भयो होइन? सानो होस् ठुलो होस् साउन्डै हो। जमा हामीले हेर्न सक्छौँ कुन बाजाको आवाज हो हेर चिनौ भनेको छ। मादल भनेको छ, घिन्ताङ घिन्ताङ गरेर मादल बजाउने हो होइन त। कुन बाजाका आवाज हो चिनौ भनेको छ। यो मादल भयो होइन, यो बाँसुरी भयो, यो डमरू भयो, यो अब सारङ के अरे हाम्रो गिटार भयो, यो ढोलक भयो होइन। यस्तै हामीले चाहिँ हेर्न सक्छौँ। म्युजिकल इन्स्ट्रुमेन्टको यहाँनिर देखाएको छ। मैले तपाईँहरूलाई अगाडिको वान क्लासमा नै हामीले पढिसकेका छौँ होइन त, म्युजिकल इन्स्ट्रुमेन्टहरूको नामहरूको बारेमा त बुझ्नुभयो नि। अब यहाँनिर अर्को रहेको छ फेरि ताप र प्रकाश भनेको छ। ताप र प्रकाशको बारेमा हामीले अलिकति पढ्नुपर्ने छ होइन। हाम्रो अर्को लेसन रहेको छ, कमा रहेको छ हेरौँ र छलफल गरौँ भनेको छ हाम्रो। अब हेरौँ र छलफल गरौँ, ताप भनेको के हो, प्रकाश भनेको के हो थाहा छ तपाईँलाई? ताप भनेको तातो यानि कि हामीलाई हिट दिने, टेम्परेचर बढाउने। प्रकाश भनेको उज्यालो दिने, लाइट भइहाल्यो। ताप भनेको हिट भयो भनेदेखि प्रकाश भनेको के हो त? उज्यालो। बुझ्नुभयो नि। अब हामीलाई हेरौँ र छलफल गरौँ भनेकोमा हामीलाई आगोले के दिन्छ त? तातो दिन्छ होइन त, ताप दिन्छ। सूर्यले के दिन्छ? प्रकाश दिन्छ। हिटरले के दिन्छ? ताप दिन्छ। मैनबत्तीले के दिन्छ? प्रकाश दिन्छ। जुनले के दिन्छ? प्रकाश दिन्छ होइन। त्यसै गरेर लाइटले के दिन्छ? प्रकाश दिन्छ। लाइट टर्चले के दिन्छ? प्रकाश दिन्छ। अब हामीलाई खमा हेर्नु छ, हेरौँ र हेरौँ गरेर हेरौँ भनेको छ। दुईवटा हातहरूलाई टाँसेर बेसरी रगडौँ, के भयो छलफल गरौँ भनेको छ। आगो बाल्दा ताप निस्कन्छ घामबाट। अब पहिला हामी माथिको पढौँ है त। दुईवटा हातहरूलाई टाँसेर र बेसरी रगडौँ, के भयो छलफल गरौँ भने दुईवटा हातलाई तपाईँले यसरी बेसरी यसो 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 गरिराख्नु भयो भनेदेखि तपाईँहरूको हात तातो हुन्छ नि त होइन। भन्नुको मतलब ताप निक्लिन्छ, बुझ्नुभयो नि, त्यहाँ भन्न खोजेको त्यो कुरा। आगो बाल्दा ताप निक्लिन्छ, आगो बाल्दा पक्कै पनि तातो हुन्छ। घामबाट ताप प्राप्त हुन्छ, घामबाट पनि हामीलाई उज्यालो पनि प्रकाश पनि प्राप्त हुन्छ र ताप पनि प्राप्त हुन्छ। ध्यान दिएर सुन्नु होला है त। उम्लिएको पानीले पनि ताप दिन्छ। उम्लिएको पानीले त हामीलाई पक्कै पनि तातो तातो चिसो गर्छ होइन त, चिसो त पक्कै पनि हुँदैन, उम्लिएको पानी त तातै हुने हो, हामीलाई ताप दिन्छ। गर्मीको बेलामा तापले पसिना निकाल्छ। गर्मीको बेलामा त हो, गर्मी भएपछि ताप बढेपछि त पक्कै पनि पसिना निकाल्ने काम हो। जाडोमा तापले शरीर न्यानो पार्छ भनेपछि जाडोमा पनि गर्मी होस् या जाडो होस् तापको धेरै छुट्टै किसिमको चाहिँ महत्त्व छ, बुझ्नुभयो नि। जाडोमा हामीलाई तातो न्यानो बनाउने कोसिस गर्छ तापले भनेदेखि गर्मी महिनामा हामीलाई चाहिँ गर्मी महिनामा चाहिँ तापले पसिना निकाल्ने काम गर्छ। राति अँधेरोमा कोठामा बलेको मैनबत्ती लिएर जाँदा के हुन्छ छलफल गरौँ भनेको छ। कोठामा होइन, अँधेरो भएको कोठामा चाहिँ मैनबत्ती लिएर जाँदा के हुन्छ? प्रकाश यानि कि उज्यालो आउँछ, त्यही हो। टर्च लाइट बाल्दा प्रकाश निस्कन्छ। अफकोर्स टर्च लाइट बाल्दा प्रकाश निस्कने हो। चम्किलो वस्तुबाट प्रकाश प्राप्त हुन्छ। सूर्य, टर्च लाइट होइन, यस्तो चम्किलो वस्तुहरूबाट के हुन्छ त? चम्किलो वस्तुबाट प्रकाश प्राप्त हुने रहेछ, हुन्छ। प्रकाशले अँध्यारोलाई हटाउँछ।
हामीले चाहिँ मैनबत्ती बाल्यौँ होइन, कुनै पनि किसिमको क्यान्डल बाल्यो, आगो बाल्यो भने के हुन्छ त हाम्रो अँध्यारोलाई चाहिँ हटाउने काम गर्छ प्रकाशले। प्रकाशले वरपरका वस्तुहरूलाई देख्न सहयोग गर्छ। अरू प्रकाशले चाहिँ अँध्यारो ठाउँमा गएर केही कुरा खोज्नु भने पाउनुहुन्छ त? पाउनुहुँदैन नि। तर तपाईँहरूले चाहिँ उज्यालो ठाउँमा गएर चाहिँ हेर्नुभयो भने पक्कै पनि केही पाउनुहुनेछ। त्यही भएर उज्यालो यानि कि प्रकाश पाउनुहुनेछ भन्न खोजेको मैले। त्यही भएर प्रकाश वरपरका वस्तुहरूलाई पनि उज्यालो देख्नलाई अथवा देख्नलाई सहयोग गर्छ। राति जुनले उज्यालो दिन्छ, दिउँसो घामले उज्यालो र तातो दुवै दिन्छ। बुझ्नु, राति के गर्छ त मुन यानि कि जुनले हामीलाई उज्यालो दिन्छ भनेदेखि दिनमा चाहिँ सूर्यले तातो पनि दिन्छ र उज्यालो पनि दिन्छ भनेर भन्न खोजेको छ यहाँनिर। बिजुलीको चिम बाल्दा प्रकाश आउँछ, तर बलेको आगोबाट ताप र प्रकाश दुवै आउँछ। तातो पानीले ताप मात्र दिन्छ। बुझ्नुभयो नि? बिजुलीबाट चिम बाल्दा चाहिँ प्रकाश आउने हो होइन, तर आगोबाट चाहिँ प्रकाश पनि आउँछ र ताप पनि आउँछ, दुवै आउँछ भनेर भनेको छ। प्रकाश तातो पानीले ताप मात्र दिन्छ, तातो पानीले तातो मात्र दिने हो। बुझ्नुभयो नि? ल अब हामी उत्तर लेखौँ भनेको छ। गमा हेरौँ है त। अमा रहेको छ कुन कुन वस्तुबाट ताप प्राप्त हुन्छ भनेको छ। आगोबाट होइन, ताप प्राप्त कुन कुन वस्तुबाट हुन्छ भनेको छ त हामीलाई आगोबाट, सूर्यबाट। हेर्नुहोस् है त। ल अर्को रहेको छ फेरि हाम्रो आमा, के प्रकाश दिने सबै स्रोतहरूको ताप पनि दिन्छ? अह हुँदैन, प्रकाश दिने सबै स्रोतहरूले ताप दिँदैनन्। यीमा रहेको छ कुन कुन वस्तुहरूबाट प्रकाश निस्कन्छ भनेको सूर्य होइन, टर्च लाइट भयो, त्यसपछि हाम्रो जुन भयो होइन, त्यसपछि हाम्रो अब आगो भयो, मैनबत्ती भयो, टर्च लाइट भयो, यो सबै के भयो त हाम्रो चाहिँ के भयो त हाम्रो यस प्रकाश निस्कने वस्तु। कुन कुन वस्तुहरूबाट प्रकाश निस्कन्छ भन्दा प्रकाश निस्कने वस्तुहरू भयो तिनीहरू। बुझ्नुभयो नि? घमा रहेको छ मिल्नेमा धर्काले जोडौँ भनेको छ। मिल्नेमा धर्काले जोडौँ। आगोले के गर्छ? ताप मात्र दिने काम गर्छ अथवा प्रकाश मात्र दिने काम गर्छ अथवा ताप र प्रकाश दुवै दिने काम गर्छ। आगोले ताप र प्रकाश दुवै दिने काम गर्छ होइन त, तातो पनि दिन्छ र उज्यालो पनि बनाउँछ। टर्च लाइटले के गर्छ? ताप दिन्छ कि प्रकाश दिन्छ? प्रकाश दिने मात्र काम गर्छ। यानि कि चियामा कपमा भएको चियाले के गर्छ? ताप दिने काम गर्छ कि प्रकाश पनि दिने काम गर्छ? या त प्रकाश वा ताप दुइटै दिने काम गर्छ। यसले ताप मात्र दिने काम गर्छ। अब चट्टान परेको छ, यसले उज्यालो दिने काम गर्छ कि ताप दिने काम गर्छ? प्रकाश मात्र दिने काम गर्छ। अब हेर्नुहोस् त ल, अर्को फेरि हेर्नु, यहाँनिर यसरी सराई कोरेको छ, सराईले हामीलाई ताप दिने काम गर्छ कि प्रकाश मात्र दिने काम गर्छ? यसले ताप र प्रकाश दुवै दिने काम गर्छ। सूर्यले हामीलाई ताप दिने प्रयास गर्छ कि काम गर्छ कि प्रकाश दिने काम गर्छ? दुवै काम गर्छ। बत्तीले हामीलाई प्रकाश मात्र दिने काम गर्छ, मैनबत्तीले हामीलाई प्रकाश मात्र दिने काम गर्छ। बुझ्नुभयो नि? यसरी लेख्नु पर्यो है चिनेर तपाईँहरूले। चमा रहेको छ परियोजना कार्य गरौँ भनेको छ होइन। पुराना पुस्तक वा तथा पत्र पत्रिकाबाट ताप र प्रकाश दिने वस्तुहरूको चित्र सङ्कलन गरी छुट्टा छुट्टै एल्बम तयार पार्नुहोस् भनेको छ। हामीले चाहिँ पुरानो होइन, जो चाहिँ पढिसकेका छन् होइन पुरानो पत्रिकाहरू, त्यहाँबाट चाहिँ हामीले सङ्कलन गर्नु पर्यो ताप अथवा प्रकाश दिने वस्तुहरू। जहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर दिएको छ होइन, सूर्य, आगो, हिटर, मैनबत्ती, सूर्य, त्यसपछि अर्को टर्च लाइट, मैनबत्ती, बत्ती, जुन। अब हेर्नुहोस् त, पुराना पुस्तक पत्रिकाबाट ताप प्रकाश दिने वस्तुहरूका सङ्कलन चित्र सङ्कलन गरी छुट्टा छुट्टै एल्बम तयार गर्नुहोस् भनेर यहाँनिर यसो तल एल्बम तयार पारेको छ। ताप दिने वस्तुहरू, प्रकाश दिने वस्तुहरू। ताप दिने वस्तुहरूमा के के पर्छ त? सूर्य, आगो, हिटर, मैनबत्ती। प्रकाश दिनेमा के पर्छ त? सूर्य, टर्च लाइट होइन। मैले यसमा अघि झुकेँ होइन, हामीले यो चाहिँ दुइटै हुन्छ है। ओके, ताप र प्रकाश दुइटै हुन्छ। प्रकाश दिने वस्तुहरूमा सूर्य, टर्च लाइट, जुन होइन, त्यसपछि बल्ब भयो, अनि क्यान्डल भयो, यानि कि मैनबत्ती। ओके, ताप दिने वस्तुहरू, प्रकाश दिने वस्तुहरू हामीले छुट्याएका छौँ। अब तपाईँहरूले बुझ्नुभयो होला है ताप दिने वस्तुहरू के हुन्, अब प्रकाश दिने वस्तुहरू के के हुन् भनेर बुझ्नुभयो नि। यति धेरै बुझाएपछि त बुझ्नुपर्ने हो तपाईँहरूले पनि। हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। हामीले आजको भिडियोमा के पढ्यो त? युनिट 2 यानि कि एकाइ 2 को सबै लेसनहरू हामीले सकेका छौँ। र हामीले चाहिँ लेसनहरूमा चाहिँ आज चाहिँ के पढ्यो भनेदेखि विद्युत यानि कि साउन्ड, विद्युतको पनि पढ्यो, इलेक्ट्रिसिटी, चुम्बक यानि कि म्याग्नेटको बारेमा पनि पढ्यौँ होइन। त्यसपछि हाम्रो फेरि अर्को रहेको छ हाम्रो आज हामीले अरू के के कुराहरू पढ्यौँ? ध्वनि यानि कि साउन्डको बारेमा पनि हामीले पढेका छौँ। आशा गर्दछु तपाईँहरूले जीव जनावरको साउन्डहरू चाहिँ आफै चिनेर पढ्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने मलाई आशा छ। हवस् त, आजको लागि यति नै। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन भयो होइन, पढेको कुराहरू कुनै पनि किसिमको अप्ठ्यारोहरू आइरहेछ भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895मा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। ओके, 9849595895मा। Thank you so much everyone. Have a nice day.